नमस्कार अनि स्वागत छ यस युट्युब च्यानलमा। आज हामी डेट एन्ड क्यालेन्डर सम्बन्धी आइक्यू ट्रिक सिक्न गइरहेका छौँ र आइक्यू ट्रिक सिक्नुभन्दा अगाडि हामी यस डेट एन्ड क्यालेन्डर सम्बन्धी केही अवधारणाहरू जान्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो यो आइक्यू ट्रिकको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र यसको डेट एन्ड क्यालेन्डरको अवधारणा हेरौँ है। यस पहिला हामी चाहिँ बिजोड दिन, यो बिजोड दिन, यो बिजोड दिन मतलब अतिरिक्त दिन है। बिजोड दिन मतलब अतिरिक्त दिन। अतिरिक्त दिन भन्नाले के हो त भनेपछि हाम्रो दिएको अवधि पुरा हप्ता है, जुन हाम्रो कम्प्लिट विक हुन्छ, बाहेक बाँकी दिनलाई हामी के भन्छौँ त बिजोड दिन, मतलब विषम दिन है। बिजोड दिन के भन्छौँ हामी, के अरे यो जुन हाम्रो वान विकमा है, वान विकमा चाहिँ हाम्रो यो वान विकमा 7 डेज हुन्छ होइन। वान विकमा कति दिन हुन्छ? 7 डेज। यदि हाम्रो 7 डेजभन्दा मतलब हप्ता पुरा नभएको दिन आयो भने त्यसलाई हामी के भन्छौँ? बिजोड दिन भन्छौँ। के भन्छौँ? बिजोड दिन भन्छौँ, मतलब विषम दिन भन्छौँ है, विषम दिन भन्छौँ है। ल जस्तै विषम दिन कसरी निकाल्ने त, यो बिजोड दिन कसरी निकाल्ने त, दिएको अवधिलाई 7ले भाग गर्दा है आउने जुन शेष अथवा बाँकी दिन के हो त बिजोड दिन भन्न सकिन्छ है। जस्तै हामी हेरौँ, यहाँ मानौ 8 दिन, 8 दिनको अवधि छ। यहाँ के दिनको अवधि छ? 8 दिनको अवधि छ होइन। अब यसलाई हामी चाहिँ 8लाई चाहिँ के गरौँ त 7ले भाग गरौँ। 7 1 चाहिँ 7, मतलब यहाँ के आयो त 1 शेष आयो, 1 शेष। यो आएको शेष, यो आएको है, यो आएको शेष नै के हो त हाम्रो बिजोड दिन हो, बिजोड दिन हो है। मानौ यहाँ चाहिँ के दिएको छ? 9 दिएको छ है। 9 दिन अवधि छ, 9 दिनको 9 डेको यो अवधि छ, 9 डेको यो अवधि छ। यसले चाहिँ हामी यो 9लाई 7ले है, 7 1 7 कति भयो 7 अनि 2 आयो है। ल 2 कति बज्यो? 2 शेष आयो। 2 शेष मतलब जुन बाँकी शेष आयो यो नै के हो त बिजोड दिन हो, यो नै के हो त बिजोड दिन हो है, बिजोड दिन हो। यसरी हामी बिजोड दिन निकाल्न सक्छौँ। अनि यसै गरी हाम्रो सामान्य वर्ष हेरौँ। सामान्य वर्ष भन्नाले हाम्रो 365 दिनको जुन वर्ष छ त्यसलाई हामी सामान्य वर्ष भन्छौँ, हाम्रो सामान्य वर्ष हो है। जस्तै सामान्य वर्षको फेब्रुअरी महिना 28 दिनको हुन्छ है। हाम्रो चाहिँ नेपाली क्यालेन्डर भन्दा पनि हामी इङ्ग्लिस क्यालेन्डर हेर्नुपर्ने हुन्छ। हाम्रो सामान्य वर्षमा चाहिँ 365 दिन छ, 365मा सामान्य वर्षमा फेब्रुअरी 28 दिनको हुन्छ है। अनि अधिक वर्ष मतलब लिप इयरमा चाहिँ 366 दिन हुन्छ, त्यसमा चाहिँ फेब्रुअरी चाहिँ 29 दिनको हुन्छ। यो चाहिँ बुझिराख्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ अर्को छ शताब्दी छ है, शताब्दी है। शताब्दीमा चाहिँ हाम्रो 100 वर्षको हुन्छ, 100 वर्षको चाहिँ एक शताब्दी हुन्छ। यो पनि हामी जान्नुपर्ने हुन्छ है। अनि अधिक वर्ष है, अधिक वर्ष सम्बन्धी पनि जानौँ। अधिक वर्ष भन्नाले हाम्रो यो अधिक वर्ष चाहिँ हाम्रो जुन चारले है, यो चारले भाग जाने वर्ष, चारले भाग जाने है, चारले भाग जाने वर्ष चाहिँ के हो त हाम्रो अधिक वर्ष हो। के हो त? अधिक वर्ष हो। जस्तै हामी अधिक वर्षलाई कुन कुनलाई लिन सक्छौँ? जस्तै हामी यो 1656लाई भन्न सक्छौँ, अथवा 1972 है, अथवा चाहिँ 1996 है, 1996 अथवा 2000 है, अथवा 2004 अथवा चाहिँ 2008 है। यस्ता सबै के हुन् त हाम्रो लिप इयर हुन्, जसमा चाहिँ 366 दिन हुन्छ र फेब्रुअरी महिना चाहिँ 29 दिनको हुन्छ, हामी बुझौँ है। अनि यस अधिक वर्षमा चाहिँ एक अधिक वर्ष 366 दिनको अवधि हुन्छ, जस कारणले गर्दा चाहिँ के हुन्छ त यो एक वर्ष है, यो एक अधिक वर्षमा के हुन्छ भनेपछि 366 दिन हुन्छ, 366 दिन हुन्छ, दिनको अवधि हुन्छ है। दिनको चाहिँ के हुन्छ त अवधि हुन्छ।
र यसमा के हुन्छ त? 52 हप्ता हुन्छन्। कति हुन्छन्? 52 हप्ता हुन्छन् अनि प्लस 2 दिन हुन्छन्। कति हुन्छन्? 2 दिन हुन्छ। मतलब यसमा चाहिँ हाम्रो एक अधिक वर्षमा 2 दिन बिजोर हुन्छ। 2 दिन के हुन्छ? बिजोर हुन आउँछ। यसै गरी एक सामान्य वर्षमा, एक सामान्य वर्ष चाहिँ कति हुन्छ त? 365 दिनको अवधि हुन्छ, दिनको अवधि हुन्छ। भने यसमा के हुन्छ? 52 हप्ता हुन्छ प्लस 1 दिन हुन्छ। कति हुन्छ त? 1 दिन हुन्छ। र यो एक दिन है, र यो एक दिन चाहिँ के हो त? बिजोर हो। यो सबै अवधारणा हामी बुझ्नुपर्ने हुन्छ है। जसै गरी दुई सामान्य वर्षमा, यो दुई सामान्य वर्षमा चाहिँ हाम्रो 2 बिजोर हुन्छ। जसै 3 सामान्य वर्षमा 3 बिजोर हुन्छ, 4 सामान्य वर्षमा 4 बिजोर हुन्छन् है। 5 सामान्य वर्षमा चाहिँ हाम्रो चाहिँ 6 बिजोर दिन हुन्छ। अनि 6 सामान्य वर्षमा चाहिँ के हुन्छ? 6 बिजोर दिन हुन्छ। यसै अनि प्लस 1 गरेपछि के हुन्छ त? 7 बिजोर दिन हुन आउँछ। र यो बिजोर 7 के हुन्छ? सातौँ के हुन्छ? यो सातौँ सामान्य वर्षदेखि यो चक्र पुनः दोहोरिन्छ है। अब यो हामी हेरौँ कुन महिना कति दिनको हुन्छ, यो जान्न पनि एकदम जरुरत छ। हामी चाहिँ कुन महिनामा कति दिन हुन्छ भन्ने थाहा पाएनौँ भने अहिले हामीलाई समस्या नै हुन्छ। त्यस्तै हाम्रो जनवरीमा है, यो हाम्रो जनवरीमा जनवरी कति दिनको हुन्छ त? 31 दिनको हुन्छ। त्यसपछि फेब्रुअरीमा है, फेब्रुअरीमा चाहिँ सामान्य वर्षमा चाहिँ 28 दिनको हुन्छ सामान्य वर्षमा है, सामान्य वर्षमा। त्यसै गरी अधिक वर्षमा चाहिँ अधिकमा है, अधिकमा चाहिँ कति दिनको हुने गर्छ त? 29 दिनको हुने गर्छ। अधिकमा कति दिनको हुने गर्छ त? 29 दिनको हुने गर्छ। त्यसपछि मार्चमा चाहिँ 31 दिनको हुन्छ। मार्च कति दिनको हुन्छ त? 31 को हुन्छ। अप्रिल कतिको हुन्छ है? अप्रिलमा चाहिँ अप्रिल चाहिँ हाम्रो 30 को हुन्छ। त्यसपछि मेमा है, मेमा हाम्रो कति दिनको हुन्छ त? मे फेरि 31 दिनको हुन्छ। त्यसपछि जुन, हाम्रो यो जुन चाहिँ 30 को हुन्छ। त्यसपछि जुलाई फेरि 31 दिनको हुन्छ। जुलाई कतिको हुन्छ फेरि? 31 को हुन्छ। त्यसपछि अगस्त है, ल यो अगस्त चाहिँ कतिको हुन्छ त? फेरि 30 को हुन्छ। त्यसपछि सेप्टेम्बरको, यो सेप्टेम्बरको 31 को हुन्छ। त्यसपछि अक्टोबर, सेप्टेम्बर सरी अगस्त चाहिँ 31 को हुन्छ है, अगस्त 31 को हुन्छ। सेप्टेम्बर चाहिँ 30 को हुन्छ। सेप्टेम्बर कतिको हुन्छ? 30 को हुन्छ। त्यसपछि अक्टोबर चाहिँ 31 को हुन्छ। अक्टोबर कतिको हुन्छ त? 31 को हुन्छ। त्यसपछि नोभेम्बर कतिको हुन्छ त? 30 को हुन्छ। त्यसपछि डिसेम्बर चाहिँ कतिको हुन्छ त? 31 को हुन्छ। यिनी हामीले जान्नुपर्ने हुन्छ। अब यिनीहरूमा चाहिँ ओड डेज कति कति हुन्छन् त? ओड डेज भन्नाले हाम्रो जुन बिजोर दिनहरू है, यसमा चाहिँ बिजोर प्रत्येक महिनामा बिजोर दिनहरू, बिजोर दिन कति कति हुन्छन् त भन्ने हामी जान्नुपर्ने हुन्छ है। जनवरीमा चाहिँ बिजोर दिनहरू 3वटा हुन्छन् है। कति हुन्छन् त? 3वटा हुन्छन्। त्यसपछि फेब्रुअरीमा चाहिँ सामान्य वर्ष भयो भने चाहिँ 0 हुन्छ, किनभने 7ले भाग गर्दा 28 कट्छ है। बिजोर सङ्ख्या निकाल्दाखेरि प्रत्येकलाई 7ले भागा गर्ने, जुन शेष आउँछ त्यही नै बिजोर दिनहरू हुन् है। आफै पनि निकाल्न सकिन्छ। मतलब जस्तै तपाईँ चाहिँ 31ले भाग 31लाई चाहिँ यो 31लाई चाहिँ 7ले भाग गर्नुभयो भने हाम्रो 3 शेष आउँछ, त्यही नै के हो त? हाम्रो बिजोर दिन हो। अनि सामान्य वर्ष भयो भने 28 सामान्य वर्षमा फेब्रुअरी 28 को हुन्छ 0, यसको बिजोर सङ्ख्या 0, मतलब कुनै पनि बिजोर आउँदैन, 7 चौको 28 भएको होइन।
तर 29 आयो भने यसमा एक बिजोड दिनहरू हुन्छ। यसमा फेब्रुअरीमा कति हुन्छ? अधिक वर्षमा एक बिजोड दिन हुन्छ। त्यस्तै हाम्रो मार्चमा है, हाम्रो मार्चमा चाहिँ 3वटा बिजोड हुन्छन्, 3 बिजोड दिन हुन्छन्, 3 बिजोड दिन हुन्छ है, दिन हुन्छ। त्यसै गरी अप्रिलमा चाहिँ हाम्रो अप्रिलमा 2वटा बिजोड हुन्छन्, अप्रिलमा 2 बिजोड हुन्छन्। त्यसपछि मेमा फेरि मेमा हाम्रो 3 बिजोड दिन हुन्छन्। मेमा कति हुन्छन्? 3 बिजोड दिन हुन्छन्। त्यसपछि जुनमा 2 बिजोड दिन हुन्छन्। त्यसपछि जुलाईमा 3 बिजोड दिन हुन्छन्। अनि त्यसपछि अगस्तमा पनि 3 बिजोड दिन हुन्छ। सेप्टेम्बरमा पनि सेप्टेम्बरमा 2 बिजोड दिन हुन्छ। अक्टोबरमा 3 बिजोड, सरी, 3 बिजोड दिन हुन्छ। त्यसपछि नोभेम्बरमा, यो नोभेम्बरमा चाहिँ 2 बिजोड दिन हुन्छ। अनि डिसेम्बरमा चाहिँ 3 बिजोड दिन हुन्छ। यिनी बिजोड दिन हामीले जान्नुपर्ने हुन्छ है। यसमा चाहिँ कुन महिनामा चाहिँ कुन दिन, कति दिन र कति बिजोड दिन हुन्छ यो पनि तपाईहरु थाहा पाइराख्नु होला। यो एकदमै महत्त्वपूर्ण रहेको छ है। अब बल्ल हेरौँ हाम्रो सर्ट ट्रिक्स। हाम्रो जुन यो डेट एन्ड क्यालेन्डरको सर्ट ट्रिक्स छ, सर्ट ट्रिकमा ट्रिक 1 मा हामीले के जान्नु पर्यो त? डे को कोड जान्नु पर्यो। जस्तै सन्डे भनेको 1, 1 कोड आयो भने सन्डे थाहा पाउनु पर्यो। 2 आयो भने मन्डे हो भने थाहा पाउनु पर्यो। 3 आयो भने ट्युजडे, 4 आयो भने वेडनेसडे, 5 आयो भने थर्सडे, 6 आयो भने फ्राइडे अनि 0 आयो भने स्याटरडे हो भनेर जान्नु पर्यो। यो कोड पनि जान्नु पर्यो, बारहरू है, बारहरू भयो अनि बारका कोडहरू जान्न पर्यो। मतलब बिजोड सङ्ख्यामा 1 आयो भने यो सन्डे हो जान्नु पर्यो, अनि बिजोड सङ्ख्यामा 2 आयो भने त्यो मन्डे हो थाहा पाउनु पर्यो, अनि बिजोड चाहिँ 3 आयो भने चाहिँ ट्युजडे हो। यसरी जान्नु पर्यो, कोड चाहिँ जान्नु पर्यो है। कोड मतलब सन्डेको कोड कति, मन्डेको कोड, यो कोड चाहिँ तपाईँहरूले जान्नुपर्छ है। त्यसै गरी यहाँ के छ त भनेपछि मन्थ कोड पनि जान्नु पर्यो। मन्थ कोड हेर्नु, जनवरीको कोड कति हो त? जनवरीको कोड चाहिँ 1, फेब्रुअरीको कोड 4, मार्चको पनि 4, अप्रिलको 0, मेको 2, जुनको 5, जुलाईको 0, अगस्तको 3, अनि त्यसपछि सेप्टेम्बरको 6, अक्टोबरको 1, नोभेम्बरको 4, डिसेम्बरको 6 हो जान्नु पर्यो। अथवा यसले सहज तरिकाले याद गर्नको लागि तपाईँ तिन तिनवटा याद गर्न सक्नुहुन्छ। जस्तै 144 छ, यो 144 मतलब जनवरी, फेब्रुअरी, मार्च है, यो जनवरी, फेब्रुअरी, मार्च हो भन्ने थाहा पाउनु पर्यो। यो चाहिँ 12को स्क्वायर गरी 12को स्क्वायर ट्याक्क आउँछ। त्यसपछि हामी चाहिँ त्यसपछि यो 0 2 5 फेरि तिनवटा याद गर्नुहोस्, मतलब यो 5को स्क्वायर गर्नुहोस् 25 आउँछ, 0 मतलब यो याद गर्ने मात्रै तरिका हो है, यसरी गर्नुहोस्। त्यसपछि फेरि तिनवटालाई लिनुहोस्, यसरी 0 36 आउँछ। 0 36लाई चाहिँ तपाईँ चाहिँ 6को स्क्वायर गराएर यसरी चाहिँ हो भनेर चाहिँ सम्झिनुहोस्। त्यसपछि 146 छ, यसमा चाहिँ 12को स्क्वायर प्लस 2 हो भनेर यसरी सर्टकट तरिकाले सम्झिनुहोस्। मतलब तिन तिनवटा तपाईँ याद गर्न सक्नुहुन्छ, यसरी तिन तिनवटा याद गर्न सक्नुहुन्छ है। यो कोड फेरि यो चाहिँ सामान्य वर्षमा लागू हुने कोडहरू हुने, तर अधिक वर्ष यदि के आयो, अधिक वर्ष आयो, यदि चाहिँ अधिक वर्ष आयो है, अधिक वर्ष आयो भने के गर्ने त? अधिक वर्षमा चाहिँ यो जनवरीको कोड चाहिँ, जनवरीको कोड कति हुन आउँछ त? 0 हुन आउँछ अधिक वर्षमा मात्रै है। त्यसपछि यो फेब्रुअरीमा चाहिँ यसको कोड कति हुन आउँछ त? 3 हुन आउँछ। फेब्रुअरीको कोड कति आउँछ त? 3। केमा? अधिक वर्षमा मात्रै फेरि है। अधिक वर्ष भन्नाले 4ले निषेध भाग जानेलाई चाहिँ अधिक वर्ष भनिन्छ, यो बुझ्नुहोस् है। जस्तै 2008, 2004, 2000 यस्ता 2016, 2012 यिनीहरू 4ले निषेध भाग जाने सङ्ख्या हो नि, यो चाहिँ अधिक वर्ष हो। यसमा चाहिँ यस्तो वर्षमा चाहिँ तपाईँ चाहिँ जनवरीलाई 0 अनि फेब्रुअरीलाई 3 कोड मान्नुहोस् है। तर सामान्य वर्षमा चाहिँ जनवरीको कोड 1 हुन्छ अनि फेब्रुअरीको कोड चाहिँ 4 हुन्छ, बाँकी चाहिँ सबै आफ्नै कोडहरू प्रयोग हुन्छ है। यो चाहिँ जान्नु होला राम्रोसँग, एकदम विशेष तरिकाले ध्यान दिनु होला एकदम राम्रोसँग। यो कोडहरू, यो 1 ट्रिक 1 हो है, यो कोड जान्नै पर्ने हुन्छ। यो कोड नजान्दासम्म हामीलाई चाहिँ यो निकाल्न अलिक गाह्रै हुन्छ है।
अनि अर्को हामीलाई के हुन्छ, यो सेन्चुरिज कोड पनि चाहिन्छ, किनभने शताब्दी पनि दिएको हुन्छ, अब वर्ष मात्रै दिएको हुँदैन, यसमा चाहिँ शताब्दी पनि दिएको हुन्छ। जस्तै 1500देखि 1579सम्मकोलाई हामी 0 कोड मान्ने है। त्यसपछि 1600देखि 1679सम्मलाई 6 कोड मान्ने, 1700देखि 1779सम्म त्यसपछि 4 कोड मान्ने, त्यसपछि चाहिँ यो 1800देखि 1879सम्म 2 कोड मान्ने, त्यसपछि 1900देखि 1979सम्मलाई फेरि 0, 2000देखि 2079सम्म 6 कोड मान्ने, अनि 2100देखि 2179सम्म चाहिँ 4 कोड मान्ने, अनि त्यसपछि के अरे यो 2200देखि 2279सम्मलाई 2 कोड मान्ने। मतलब यो सजिलो छ है। हेर्नु त चार चार खण्डमा तपाईँ विभाजन गरेर याद गर्न सक्नुहुन्छ। 0642, 0642 सेम उस्ता उस्तै कोड छन्। मतलब तपाईँ चार चार खण्ड भाग बारेर त्यसले चाहिँ राम्रोसँग याद गर्न सक्नुहुन्छ है। हेर्नुहोस् त, हेर्नु कति राम्रोसँग दिएको छ। 0 6, त्यसपछि फेरि 2 घटाउनुहोस्, फेरि 2 घटाउनुहोस्। हेर्नु त कति राम्रोसँग कोड दिएको छ। यस चार खण्डमा 0642, फेरि 0642, यसरी कोड दिएको छ। राम्रोसँग यो कोड राम्रोसँग याद गर्नुहोला, यो काम लाग्छ है। अब जाउँ हामीहरू क्वेसनमा। हाम्रो यो बार निकाल्ने सूत्र है। बार, हामी बार निकाल्दाखेरि के गर्ने त, यो बार है, यो बार निकाल्दाखेरि हेर्नुहोस्, बार निकाल्ने सूत्र यहाँ दिएको छ। पहिला गते त्यहाँ चाहिँ दिएको हुन्छ, गते हेर्ने, महिना हेर्ने, गते लेख्ने, महिना कोड लेख्ने, दिएको वर्ष लेख्ने, अधिक वर्ष लेख्ने र त्यसपछि शताब्दी लेख्ने, अनि सबलाई जोडेर 7ले भाग गरेपछि आउँछ है, राम्रोसँग आउँछ। यो सूत्र हेर्नुहोस्, यो सूत्र एकदमै इम्पोर्टेन्ट रहेको छ। अब हामी क्वेसन मार्फत बुझौँ त है यसलाई। जस्तै हाम्रो क्वेसन छ, क्वेसन नम्बर 1 मा यो चाहिँ हाम्रो यो क्वेसन नम्बर 1 मा हेरौँ है। क्वेसन नम्बर 1 मा यो बार के भन्ने छ भनेपछि 1969 जुलाई है, यो जुलाई मानौ 20 गते है, कति गते, 20 गते, 20 गते कुन बार पर्दछ भनेछ है। क्वेसन हेर्नु त के भन्छ, 1969 जुलाई 20 गते कुन बार पर्दछ भन्छ, इक्जाममा सोध्यो भने है। त्यसपछि तपाईँले गर्नुहोस्, मैले के सूत्रमा हेर्नुहोस् त, सूत्रमा के थियो भनेपछि है, सूत्रमा के थियो ल भन्नुहोस् त, सूत्रमा के थियो ल, के थियो सुरुमा गते, के थियो गते, के थियो त गते है। त्यो सूत्र चाहिँ तपाईँ लेख्नु होला। सुरुमा गते लेख्ने र गते कति छ, 20 छ, कति गते छ, 20 गते, पहिला के छ 20 गते प्लस त्यसपछि के लेख्ने भनेको छ त, के लेख्ने भनेको छ, त्यसपछि महिनाको कोड, महिनाको कोड, यो जुलाईको कोड कति हो, जुलाईको कोड कति थियो, जुलाई कोड भन्नुहोस् त, जुलाई कोड 0, जुलाई कोड कति छ, 0 रहेको छ। त्यसपछि प्लस, त्यसपछि फेरि के राख्ने भनेको छ, त्यसपछि दिएको वर्ष कति वर्ष दिएको छ, 69 वर्ष दिएको छ, 69 वर्ष दिएको छ। त्यसपछि के भन्छ, अधिक वर्ष, अधिक वर्ष लेख्नु पर्ने हुन्छ, अधिक वर्ष। अब अधिक वर्ष निकाल्नु है, अधिक वर्ष कसरी लेख्ने त, अधिक वर्ष निकाल्दाखेरि जुन यो दिएको वर्ष छ, वर्षलाई चाहिँ तपाईँले के गर्ने, 4ले भाग गर्ने। 4ले भाग गरेपछि हेर्नुहोस् है, जस्तै 2 दुना 4 भयो है, अनि यहाँ चाहिँ 2 9, त्यसपछि 4 7 28, कति आयो त 28 आयो, मतलब 1, मतलब यो लेख्ने होइन, सरी 4 एकानब्बे 4 हुन्छ, सरी 4 एकानब्बे म गल्ती लेखेँ, 4 हुन्छ। यो 17, यो जुन यो लेख्ने होइन कि यो भागफल लेख्ने हो, के लेख्ने हो, भागफल लेख्ने हो। भागफल चाहिँ आयो 17 आयो, 17 आयो, कति आयो 17। यो भागफल 17 नै के हो, अधिक वर्ष हो है। त्यसपछि अधिक वर्षपछि के लेख्ने त हामीले, त्यसपछि लास्टमा लेख्नुपर्छ हामीले शताब्दी कोड लेख्नुपर्छ। शताब्दी भन्नाले यो 1900 शताब्दी कोड कति हो त, शताब्दी कति हो त, 1900 को शताब्दीको कोड कति रहेको छ, 0 रहेको छ। कति रहेको छ, 0 रहेको छ है। अब यसलाई के गर्ने, 7ले भाग गर्ने। यस्तै सबैलाई जोड्नुहोस् है, सबैलाई जोड्दाखेरि कति आउँछ, त्यो अझै छोटो पार्न चाहनुहुन्छ भने जस्तै 7 का 7, 7 14, अब कति बज्यो यहाँ 6, 6 बिजोड दिनहरू निकाल्ने है। अब 0 है, यसको बिजोड दिन कति हुन्छ र यसको बिजोड दिन कति हुन्छ ल भन्नु त, यसको बिजोड दिन 6 भाग गर्नु 7 7 नम्बर 63, 63 6, 6 बिजोड सङ्ख्या रह्यो। त्यसपछि 17 को गराउनुहोस्, प्लस 17, 17 को यसमा बिजोड दिनहरू निकाल्नुहोस्। यसमा चाहिँ 3 हुन्छ। कति हुन्छ? 3। भाग गर्नुहोस्, 7 का 7, 7 14, 15, 16, 17, 3 हुन्छ, प्लस 0। ल माथिको जोड्नुहोस् त कति भयो? 6 6 12, 12 13 14 15 हुन आयो, 15 आयो। अब यसलाई चाहिँ 7ले भाग गरिदिनुहोस्। 7ले भाग गरेपछि 7 दुना 14, 7 दुना 14 मतलब 14, त्यसपछि 1 बच्यो। यहाँ चाहिँ कति बच्यो? बिजोड 1 बच्यो, 1 बिजोड आयो। 1 बिजोड आएपछि यो एकको कोड कति हो? एक कति कुन बारको कोड हो? आइतबारको। एक कोड चाहिँ यो आइतबारको हो है, यो आइतबारको कोड हो। त्यसैले यो चाहिँ 1969 जुलाई 20 गते चाहिँ कुन वर्ष त? आइतबार हुन्छ, आइतबार पर्छ। कुन बार पर्छ? आइतबार पर्छ। यसरी पनि गर्न सक्छौँ। अथवा तपाईँले यो बिचको यो भागलाई गर्न गाह्रो लाग्छ भने यो सबैलाई जोड्ने, यो 20 जोड्ने, त्यसपछि 6 9 जोड्ने, त्यसपछि 6, त्यसपछि 1 17 जोड्ने, त्यसपछि यो जिन अब जिरो के जोड्नुहुन्छ होइन। यो जोडिसकेपछि समअपलाई के गर्ने त? अल टोटल समअपलाई चाहिँ 7ले डिभाइड गर्ने। के गर्ने? 7ले डिभाइड गर्ने। 7ले डिभाइड गरेपछि के हुन्छ? यो सबै आउँछ है। मतलब चाहे तपाईँ यो सबै जोडेर डाइरेक्ट भाग गर्नुहोस्, छोटो पारेर यसरी छोटो पारेर पनि जोडेर चाहिँ डिभाइड गर्दा पनि वो नै बिजोड दिन आउँछ। बिजोड दिन 1 1 कोड कसको त? आइतबारको हो। यो 20 गते आइतबार पर्न आउँछ है। यसरी अब अर्को क्वेसन, ल अर्को क्वेसनमा छ 15 अगस्त 1947 कुन बार थियो भन्छ है। हामी चाहिँ आफ्नो पहिलाको क्यालेन्डरमा चाहिँ कति गते कुन बार थियो भन्ने पत्ता लगाउन सक्छौँ। फेरि हामी सूत्र के छ, हाम्रो सूत्र निकाल्ने सूत्र के थियो? पहिला गते थियो, के थियो? गते प्लस त्यसपछि के गर्ने? महिना कोड लेख्ने, महिना कोड लेख्ने, महिना कोड लेख्ने। त्यसपछि के लेख्ने? दिएको चाहिँ हामी यो दिएको चाहिँ वर्ष लेख्ने है, वर्ष लेख्ने। त्यसपछि दिएको वर्ष प्लस अधिक वर्ष लेख्ने, अधिक वर्ष लेख्ने, प्लस के गर्ने? शताब्दी कोड लेख्ने, शताब्दी कोड लेख्ने, अनि 7ले भाग गर्ने। मतलब इक्जाममा त सूत्र लेख्न परेन है, आफ्नो माइन्डमा सेट गर्नुहोस्। तपाईँहरू चाहिँ फ्याट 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 लेख्ने, मतलब यसपछि यसपछि यो लेख्ने भन्ने हुन्छ है। ल पहिला गते भन्छ, गते कुन हो त? 15 गते रहेको छ। त्यहाँ कति गते रहेको छ? 15 गते रहेको छ। त्यसपछि के लेख्ने भनेको छ? महिना कोड। महिना कोड अगस्तको कोड कति हो? ल भन्नुहोस् त, अगस्तको कोड कति रहेको छ? ल अगस्तको कोड कति रहेको छ? 3 रहेको छ। अगस्तको कोड कति रहेको छ त? 3 रहेको छ। त्यसपछि अब दिएको वर्ष छ, दिएको वर्ष है, यो दिएको वर्ष कति छ? 40। दिएको वर्ष कति छ? 47 प्लस 47 प्लस त्यसपछि चाहिँ के छ त? दिएको वर्ष अब अधिक वर्ष, अधिक वर्ष कसरी निकाल्ने त? यो दिएको वर्षलाई 4ले भाग गर्ने। दिएको वर्षलाई चाहिँ हामीले 4ले भाग गर्ने, 4 एकाने 4 है, त्यसपछि 7, त्यसपछि 4 एकाने 4, मतलब 4 एकाने 4। यहाँ चाहिँ बसन्त अब 3 बच्यो, तर हामी यो यताको नहेर्ने, जुन यो हामी जुन भागफललाई लेख्ने, के लेख्ने? भागफललाई हामी अधिक वर्ष मान्नुपर्छ। यो भागफललाई के गर्ने? अधिक वर्ष, यो 11 अधिक वर्ष भयो। त्यसपछि हाम्रो शताब्दी वर्ष है, त्यसपछि अधिक वर्ष लेखिसक्यौँ। अब शताब्दी कोड हो है, शताब्दी कोड लेख्ने। शताब्दी कोड कति रहेको छ? शताब्दी कति रहेको छ? 1900 रहेको छ। 1900को शताब्दी कोड कति हो? 0 है, प्लस 0 प्लस 0 हो। अब यसलाई चाहिँ हामीले 7ले भाग गर्ने, अथवा तपाईँ चाहिँ यो पुरै सुरुमै जोडेर चाहिँ भागफल निकाल्दा पनि हुन्छ। जस्तै तपाईँ चाहिँ के गर्नुहोस् भनेपछि तपाईँ यो 47 प्लस 11 प्लस 3 प्लस 15 गर्नुभयो भने कति आउँछ? 7 7 14 15 16को छ, हटा लगे 5 6 7 76 आउँछ है। 76 आयो, कति आयो त? 76 आयो। यो 76लाई 7ले भाग गरिदिनुहोस्, 7ले भाग गर्नुहोस् त, 7 1 जा 7, त्यसपछि चाहिँ रहेन, अनि बाँकी कति रह्यो? 6, मतलब 6 चाहिँ के रह्यो त? हाम्रो 6 चाहिँ बिजोड दिन भयो। यो 6 बिजोड दिन रह्यो। 6 कोड, यो 6 कसको कोड हो? ल कसको कोड हो? कसको कोड, कसको कोड, कसको कोड, कसको कोड? 6 हो हाम्रो शुक्रबारको कोड हो। यो शुक्रबारको कोड हो, शुक्रबारको यो कोड हो है, शुक्रबारको कोड हो, शुक्रबारको कोड हो। 6 कसको कोड हो त? शुक्रबारको कोड हो, मतलब शुक्रबार थियो हाम्रो यो 15 अगस्त 1947 मा कुन बार थियो त? शुक्रबार थियो। अब हाम्रो 3 नम्बरको क्वेसनमा हेरौँ, के भन्छ? 10 फेब्रुअरी 2016 मा कुन बार थियो भन्छ। यसको पनि हेरौँ। हाम्रो सूत्र छँदैछ। सूत्र के थियो? पहिला गते लेख्ने थियो है। के थियो त? गते। पहिला के लेख्ने? गते लेख्ने, प्लस त्यसपछि महिना कोड लेख्ने, महिनाको यो कोड लेख्ने, प्लस दिएको वर्ष, दिएको वर्ष लेख्ने, त्यसपछि प्लस त्यसपछि अधिक वर्ष लेख्ने, अधिक वर्ष, त्यसपछि प्लस शताब्दी कोड लेख्ने। के लेख्ने? शताब्दी कोड है, कोड लेख्ने, अनि 7ले डिभाइड गर्ने। यो सूत्र चाहिँ लेख्न परेन है, पछि यो माइन्डमा मात्रै सेट गर्ने हो, तर हालको लागि चाहिँ लेखेको मात्रै हो। त्यसपछि सुरुमा के भन्छ? गते भन्छ। के लेख्ने पहिला? गते। गते कति छ? 10। कति छ? 10 गते रहेको छ, मतलब 10। त्यसपछि प्लस महिना कोड, फेब्रुअरीको कोड कति हो? फेब्रुअरी कोड कति रहेको छ? ल भन्नुहोस् त, फेब्रुअरी कोड कति रहेको छ? फेब्रुअरी कोड 4 रहेको छ। फेब्रुअरी कोड कति रहेको छ? 4 रहेको छ। तर मैले के भनेको थिएँ भनेपछि 4ले भाग जाने है, 4ले भाग जाने कुनै पनि वर्ष अधिक वर्ष हो। यदि अधिक वर्ष छ भने, अधिक वर्ष छ भने चाहिँ मैले के भनेको थिएँ त? सामान्य वर्षमा चाहिँ जनवरीको कोड 1 हुन्छ अनि फेब्रुअरीको कोड 4 हुन्छ। तर अधिक वर्षमा के हुन्छ भनेपछि जनवरीको कोड कति हुन आउँछ? 0 हुन आउँछ र फेब्रुअरीको कोड कति हुन आउँछ? 3 हुन आउँछ। यो अधिक वर्षमा है, किनभने यो 2016 छ, यो जुन यो 2016 छ, 2016 छ, 4ले भाग जान्छ। यो 16लाई चाहिँ निषेध 4 चौको 16 हेर्नु त, 4 चौको 16 अधिक निषेध भाग जान्छ है। निषेध भाग जाने, 4ले निषेध भाग जाने सबै वर्षहरू अधिक वर्ष हुन् र अधिक वर्षको फेब्रुअरीको कोड कति हुन आउँछ? 3। सामान्य वर्षमा चाहिँ जुन चाहिँ 4ले निषेध भाग जाने त्यो चाहिँ के हुन्छ भनेपछि 4 कोड हुन्छ फेब्रुअरीको, तर अधिक वर्षमा चाहिँ 3 फेब्रुअरी कोड हुन आउँछ है। जस्तै यहाँ पनि के हुन आउँछ त? फेब्रुअरी हुन आउँछ। फेब्रुअरीको कोड कति? फेब्रुअरीको कोड कति छ त? यो अधिक वर्ष 2016 अधिक वर्ष भएको कारणले गर्दाखेरि यहाँ चाहिँ यसको कोड कति हुन, महिना कोड कति हुन आयो त? 3 हुन आयो। प्लस दिएको वर्ष कति छ? 16 छ, 16 छ। प्लस अधिक वर्ष, अधिक वर्ष भन्नाले अधिक वर्ष निकाल्ने के? दिएको वर्षलाई 4ले भाग गर्ने हो भने 4 चौको 16, मतलब यो 4 के हुने यसको कोड हुन अधिक वर्ष आयो है, हाम्रो अधिक वर्ष आयो। त्यसपछि शताब्दी कोड, शताब्दी कोड 2000 को शताब्दी कोड कति छ? 2000 शताब्दी कति हो? शताब्दी हो 2000 शताब्दी। यो 2000 शताब्दीको कोड कति रहेको छ त? 6 रहेको छ, प्लस 6 रहेको छ है। अब के गर्ने? 7ले भाग गर्ने, मतलब यो 10लाई, यो 3लाई, यो 16लाई, यो 4लाई, यो 6लाई जोडेपछि कति हुन्छ? 12, 13, 14, 15, 16, 17, 18, 19, 9, 39 भयो। पुरा कति समअप कति भयो त? पुरा समअप कति आएर 39 आयो। 39लाई 7ले भाग गर्नुहोस् त, 7 5 6 35, 7 5 6 35, 35, 36, 37, 38, 39, 4 बिजोड बिजोड दिन, 4 बिजोड दिन आयो है। यहाँ कति दिन? चारवटा बिजोड दिन आयो। 4 बिजोड दिन भनेपछि 4 कुन बारको कोड हो? 4, यो 4 बुधबार है, बुधबारको कोड हो। त्यस कारणले गर्दा के हुन्छ त? यो 10 फेब्रुअरी 2016 मा कुन बार पर्ने भयो त? बुधबार पर्ने भयो है। कुन बार पर्ने भयो? बुधबार पर्ने भयो है। हामी चाहिँ आज यो date and calendar trick 1 सिक्यौँ। के सिक्यौँ त? ट्रिक 1 सिक्यौँ। यस्तै खालको त्यो ट्रिक 1 सिक्यौँ। यस्तै खालको अरू ट्रिकहरू ट्रिक 1, ट्रिक 2, ट्रिक 4 यस्ता विभिन्न किसिमका ट्रिक हुन्। अब यो चाहिँ एउटा मात्रै मोडल भयो है। थुप्रै मोडलहरू हामी अर्को भिडियोमा गर्नेछौँ। पक्कै पनि तपाईँहरूलाई यो मन पर्यो होला। यो भिडियोलाई चाहिँ like, share and comment and subscribe पनि गरिदिनु होला। हस् त धन्यवाद। हामी अर्को भिडियोमा भेट्ने नै छौँ।